SP Nepal say way to complete your dreams in USA.
Hello everyone, सम्पूर्णमा नमस्कार। र आज पनि म तपाईहरुमाझ डाइभर्सिटी भिजाहरुको इन्फर्मेसन दिने क्रममा अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थिति भइसकेको छु। र आज चाहिँ हामी विशेष गरेर दुईवटा विषयवस्तुमा मात्रै भिडियो बनाउँदैछौँ, अर्थात् यो भिडियो अन्तर्गत चाहिँ हामी दुईवटा विषयवस्तुमा मात्र केन्द्रित रहेर भिडियो बनाउँछौँ, जुन तपाईहरुको लागि अत्यन्तै लाभदायक विषयवस्तु रहेको छ। डिभी विजेताहरूले जुन अन्तर्वार्ता गर्नुहुन्छ, अन्तर्वार्ता पछि चाहिँ तपाईहरुको दुईवटा मात्रै कुराहरू हुन्छन् त्यहाँ। तपाईको भिजा एप्रुभ भयो, अनुमोदित भयो र तपाईको भिजा चाहिँ अनुमोदित भएन अर्थात् अस्वीकृत भयो र तपाईको भिजा चाहिँ यदि डिनाइ छ भने यो दुईवटा कन्डिसनमा चाहिँ तपाईले के गर्ने त? तपाईको भिजा लाग्यो, भिजा एप्रुभ भयो, त्यो पछाडि पनि हरेक किसिमका तपाईले जान्नुपर्ने कुराहरू हुन्छन्। हामी चाहिँ आज त्यो विषयवस्तुमा पनि जान्नेछौँ र तपाईको भिजा चाहिँ डिनाइड भयो तर त्यो पनि कुन रिजनले भयो, के भएर भयो, तपाई एम्बेसी को जुन कन्सुलर सेक्सन हुन्छ उनीहरूले चाहिँ तपाईलाई कुनै पनि एउटा कारणले चाहिँ भिजा डिनाइ गर्ने हो। त्यो कारण अर्थात् तपाईलाई भनेको कुराहरू चाहिँ तपाईले के गर्ने, अब डिनाइ भए पछाडि पनि जान्नुपर्ने कुराहरू हुन्छन्। उनीहरूले तपाईको डिनाइ गर्नुभन्दा अर्थात् तपाई त्यसको पनि केही रिजनहरू हुन्छ। त्यो उनीहरूलाई तपाईको स्पोन्सरको डकुमेन्ट पुगेन अर्थात् तपाईको कुनै पनि डकुमेन्टहरूमा चाहिँ उनीहरूलाई त्यस्तो केही लाग्यो भने चाहिँ उनीहरूले डिनाइ गर्ने हो। त्यो विषयवस्तुमा पनि आज हामी जान्नेछौँ। यो दुईवटा विषयवस्तुमा जान्नको लागि भने तपाईले पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र यदि तपाई च्यानलमा भर्खरै नयाँ भिजिट गर्नुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। सँगै रहेको बेल आइकनको घन्टीलाई पनि क्लिक गरिदिनु होला ताकि आगामी दिनहरूमा आउने भिडियोहरूको नोटिफिकेसन चाहिँ तपाईलाई मिल्दै जानेछ। र हामी चाहिँ विशेष गरेर अब चाहिँ हामी यो दुईवटा विषयवस्तुमा पनि हामी प्रवेश गर्न चाहन्छौँ। डिभी विजेताहरूले जान्नै पर्ने महत्त्वपूर्ण कुराहरू छन्, दुईवटा कुराहरू र अन्तर्वार्ता पछि चाहिँ त्यो पनि होइन, तपाईँको अन्तर्वार्ता भइसक्यो र त्यो पछाडि चाहिँ जान्नुपर्ने कुराहरू छन्। र यो विशेष गरेर यो भिडियो चाहिँ तपाईहरूको लागि महत्त्वपूर्ण भिडियो छ, डिभी विजेताहरूको लागि। यो कुराहरू तपाईले पहिले नै जान्नुभयो भने चाहिँ तपाईहरूलाई धेरै हेल्प हुनेछ। अब चाहिँ हामी सिधै भिडियोमा प्रवेश गर्न चाहन्छौँ, किनभने भिडियो धेरै लङ हुन्छ, धेरै लामो हुन्छ, हामी यसरी गफ गर्न थाल्यो भने त्यो भएर म चाहिँ भिडियोमा सिधै प्रवेश गर्ने चाहिँ अनुमति चाहन्छु। डिभी भिजा अन्तर्वार्तापछि जान्नै पर्ने दुई महत्त्वपूर्ण कुराहरू के के त? इम्पोर्टेन्ट नोटिस जस्तो यो महत्त्वपूर्ण कुरा छ, डिभी विनरहरूले जान्नै पर्ने कुरा। आफ्नो घर, कार वा सम्पत्ति बेच्न, कामबाट राजीनामा वा फिर्ती योग्य वा उडान वा अन्य यात्रा व्यवस्था नगर्नुहोस् भनेर चाहिँ यहाँ भनिएको छ। त्यो चाहिँ यो कुरा तपाईले पनि बुझ्न जरुरी छ। यदि तपाई एक डिभी विजेता हो भने जबसम्म तपाई आफ्नो आप्रवासी भिजा चाहिँ प्राप्त गर्नुहुन्न भनेर चाहिँ यहाँ भनेको छ, त्यति बेलासम्म चाहिँ तपाईले यस्तो चिजहरू चाहिँ गर्न हुँदैन। र त्यस्तै गरेर अब हामी चाहिँ सिधै नम्बर 1 मा रहेको छ, if your visa is approved, यदि तपाईको भिजा चाहिँ लाग्यो भने चाहिँ के गर्ने त? तपाईको भिजा अनुमोदित भयो तर त्यो पछाडि पनि महत्त्वपूर्ण कुराहरू हुन्छन् तपाईले गर्नुपर्ने के के त? यदि तपाईको भिजा स्वीकृत भयो भने तपाईलाई सूचित गरिनेछ कि कहिले र तपाईको राहदानी र भिजा तपाईलाई फिर्ता कसरी प्राप्त हुन्छ। तपाईको अमेरिकी भिजा जारी भएको पासपोर्ट तपाईको पाएक पर्ने ठाउँबाट लिन सक्ने व्यवस्था हुन्छ, जस्तै काठमाडौँ, पोखरा र विराटनगर, यो तीन ठाउँहरूमा तपाई एक चाहिँ तपाईले छान्नुपर्ने हुन्छ। तपाईको चाहिँ कुन ठाउँ चाहिँ तपाईको लागि पाएक पर्छ, अरू ठाउँहरूबाट फेरि तपाईको अब घर नजिकबाट चाहिँ लिन्छु भन्न त्यो पनि मिल्दैन, किनभने उनीहरूले तोकेको चाहिँ अब तीनवटा सिटीबाट चाहिँ तपाईले आफ्नो भिजा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ अब तपाईले चुज गर्नुपर्ने हुन्छ कुनै एक, र त्यसमा पनि 400 प्रति राहदानी, यसमा चाहिँ तपाईले पैसा तिरेर चाहिँ त्यो आफ्नो भिजा एप्रुभ भएको पासपोर्ट चाहिँ लिनुपर्छ। त्यसमा चाहिँ तपाईको कागजात नगद मात्र भुक्तान योग्य यस सेवाको लागि भुक्तान यी संस्थाहरूमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको नगद काउन्टरमा मात्र गर्न सकिन्छ भनेर चाहिँ यहाँ खुलस्त भनिएको छ। तपाईले फेरि अरू ब्याङ्कमा गएर चाहिँ मेरो भिजा लागेको पासपोर्ट देल यो भनेर चाहिँ उनीहरूले त्यसरी गर्छ। तपाईलाई यो सम्पूर्ण कुराहरू इन्टरभ्यूको टाइममा पनि उनीहरूले काउन्सिलिङ गर्छ यो कुराहरू। तर तपाईले पहिला नै जान्नुभयो भने चाहिँ यो तपाईमा पनि एउटा खुसीको कुरा हो, किनभने त्यहाँ गएर बुझ्नु, त्यहाँ गएर उ गर्नुभन्दा तपाईँ आफूले नै यस्तो यस्तो हुँदो रहेछ भन्ने कुराहरू तपाईँले पहिला नै एउटा अनुमानित गर्न सक्नुभयो भने त्यो पनि तपाईँको लागि धेरै राहत हुन्छ। तर यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँलाई इन्टरभ्यूको टाइममा नै उनीहरूले भन्छ, तपाईँको पाएक पर्ने ठाउँ कहाँ हो र के गर्ने कसो गर्ने, यो पछाडि हरेक क्रियाकलापहरू उनीहरूले पनि त्यहाँ गर्छ। तर तपाईँले त्योभन्दा पहिले नै जानेर चाहिँ इन्टरभ्यूमा जानुभयो भने त्यो तपाईँको लागि चाहिँ केही प्लस पोइन्टहरू पनि हो। तपाईँको आप्रवासी भिजा तपाईँको राहदानीको पृष्ठमा राखिन्छ। कुनै त्रुटिहरू छैन भने निश्चित गर्न कृपया छापिएको जानकारी तुरन्त समीक्षा गर्नुहोस्। यदि कुनै हिज्जे वा जीवनी त्रुटिहरू छन् भने दूतावास वा तुरन्त सम्पर्क गर्नुहोस् भनेर चाहिँ यहाँ भनिएको छ। तपाईँले त्यसमा हेर्नुहोस् र त्यहाँ चाहिँ तपाईँको त्यस्तो केही त्रुटिहरू पाउनुभयो अर्थात् तपाईँको रियल इन्फर्मेसनहरू त्यहाँ भएन भने चाहिँ यो कुरालाई चाहिँ तपाईँले तुरुन्तै दूतावासमा चाहिँ तपाईँले सम्पर्क गर्नुहोस् भनेर चाहिँ यहाँ भनिएको छ। त्यस्तै गरेर अर्को रहेको छ अब महत्त्वपूर्ण कुरा, what do I need to do before I travel? यदि तपाईँ चाहिँ ट्राभल गर्नुभन्दा पहिले के गर्न जरुरी छ त, यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा हो। तपाईँले आफ्नो आप्रवासी भिजा प्राप्त गरेपछि र संयुक्त राज्य अमेरिका भ्रमण गर्नु अघि तपाईँले युएससीएस आप्रवासी शुल्क अमेरिकी नागरिकता र आप्रवासन सेवा USCIS लाई तिर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ बुझ्नुहोला। केवल अनाथ वा हेग अपनाउने कार्यक्रम अन्तर्गत संयुक्त राज्य अमेरिका प्रवेश गर्ने बच्चाहरू, इराकी र अफगान विशेष आप्रवासी फर्केका निवासी के भिजा जारी गर्नेहरू मात्रै यो शुल्कबाट छुट दिइन्छ। अधिक जानकारी र शुल्क तिर्नका लागि कृपया USCIS वेबसाइटमा जानुहोस् भनेर चाहिँ यहाँ भनिएको छ। अब यसमा पनि तपाईँको कसलाई छुट के के भन्ने कुरा यहाँ भनिसकेको छ हैन। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ, तर नेपालको हिसाबमा चाहिँ पक्कै पनि यो शुल्क तिर्नुपर्ने हुन्छ। कृपया नोट गर्नुहोस्, USCIS ले स्थानीय रेकर्ड कार्ड जारी गर्दैन। फारम I-551 वा ग्रिन कार्ड जबसम्म तपाईले शुल्क तिर्नु हुँदैन भनेर चाहिँ यहाँ भनिएको छ। USCIS ले चाहिँ जुन ग्रिन कार्ड अर्थात् तपाईको जुन पर्मानेन्ट रेसिडेन्ट हो त्यो चाहिँ तपाईलाई जस्तो जबसम्म चाहिँ तपाईलाई प्रावधान गर्दैन, तपाईले जबसम्म चाहिँ तपाईले USCIS मा चाहिँ यो शुल्क चाहिँ तिर्नु हुँदैन त्यति बेलासम्म चाहिँ यो तपाईले प्राप्त गर्न सक्नुहुन्न। अर्को रहेको छ when should I travel, अब कहिले चाहिँ म ट्राभल गर्न सक्छु त, यो विषयवस्तुमा चाहिँ तपाई आउनुपर्नेछ र संयुक्त राज्य अमेरिका प्रवेशको लागि आवेदन गर्नुपर्नेछ। तपाईको भिजामा छापिएको भिजा समाप्ति मितिभन्दा पछि एक आप्रवासी भिजा सामान्य जारी भएको मितिदेखि 6 महिनासम्म वैध हुन्छ, जबसम्म तपाईको चिकित्सा जाँच चाँडै नै समाप्त हुन्छ, जसले तपाईको भिजा 6 महिनाभन्दा कमीको लागि वैध बनाउँछ भनेर चाहिँ यहाँ तपाईले यो कुरा चाहिँ के बुझ्नुहोस् भनेपछि अब हामीले सोच्ने एउटा मोटामोटी भनेको भिजाको मात्रै पनि यहाँ कुरा आएन, किनभने यहाँनिर तपाईको एउटा मेडिकल चेक गरेको जुन तपाईको रिपोर्ट छ त्यसले पनि धेरै कुरा चाहिँ यहाँ असर पार्दो रहेछ। त्यो भएर चाहिँ यो कुरा जान्न एकदम जरुरी छ, किनभने तपाईको मेडिकल जाँच गरेको मिति पनि त्यहाँ जस्तो तपाईँ त्यसको पनि एउटा टाइमलाइन हुँदो रहेछ, त्यो चाहिँ हामीले बुझ्न एकदम जरुरी छ। फेरि भिजाको मात्रै हेर्नुभयो भने चाहिँ पछाडि चाहिँ तपाईँलाई फेरि ट्राभलमा समस्या होला। अब भिजाको त तपाईँको भिजा आज इस्यु भयो भने तपाईँको 6 महिनाभित्रमा चाहिँ तपाईँको प्रवेश गर्नुपर्ने हुन्छ, 6 महिनासम्म तपाईँको म्याद हुन्छ। तर त्योभन्दा पहिले चाहिँ जुन तपाईँले चिकित्साबाट लिएको जुन तपाईँको मेडिकल रिपोर्ट छ त्यो चाहिँ चाँडै नै समाप्त हुने भएकोले 6 महिनाभन्दा अगाडि नै तपाईँ चाहिँ ट्राभल गर्न बाध्य हुनुपर्ने रहेछ। अब त्यस्तै गरेर इन्टर the United state, अब चाहिँ तपाईँ अमेरिका चाहिँ प्रवेश गर्ने क्रममा अर्थात् प्रवेश गर्दै गर्दा चाहिँ के गर्ने? संयुक्त राज्य अमेरिका भ्रमण गर्दा प्राथमिक वा प्रिन्सिपल आवेदक भिजाका साथ व्युत्पन्न परिवारका सदस्यहरू रूपमा पहिला वा उही समयमा प्रविष्ट गर्नुपर्नेछ। भिजा संयुक्त राज्य अमेरिका वा प्रवेश ग्यारेन्टी छैन। यो चाहिँ होमल्यान्ड सुरक्षा विभाग, युएस भन्सार र सीमा सुरक्षा सीबीपी का आधिकारिकहरूसँग प्रवेश गर्ने र वा अस्वीकार गर्ने अधिकार छ। यहाँ पनि तपाईलाई धेरै कुराहरू कठिनाइ छ। वेबसाइटमा प्रवेश, सीबीपी वेबसाइटमा प्रवेश र प्रवेश आवश्यकताहरूको बारेमा जान्नुहोस्। जब तपाईँ भर्ना हुनुहुनेछ, तपाईँ कानुनी स्थायी निवासीको रूपमा प्रवेश गर्नुहुनेछ, जसलाई ग्रिन कार्ड होल्डर पनि भनिन्छ, र संयुक्त राज्य अमेरिकामा काम गर्न र बस्न अनुमति दिइन्छ भनेर चाहिँ यहाँ भनिएको छ। यो कुरा चाहिँ जान्न एकदम जरुरी छ। तपाईँ चाहिँ युएसए अब तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ यो कुराहरू चाहिँ बुझ्न एकदम जरुरी छ। When you are permanent resident, तपाईँ चाहिँ अब पर्मानेन्ट रेसिडेन्ट जब तपाईँलाई ऊ हुन्छ त्यति बेला भव्य स्थायी निवासीको रूपमा तपाईँको स्थिति बारेमा अधिक जान्नुहोस्। तपाईँ संयुक्त राज्य अमेरिकामा स्वागत छ। नयाँ आप्रवासीका लागि मार्गनिर्देशन समीक्षा गर्न पनि सक्नुहुन्छ भनेर चाहिँ यहाँ भनिएको छ। र त्यस्तै गरेर अर्को छ सोसियल सेक्युरिटी नम्बर। यो सम्पूर्ण कुराहरू एकदम जान्नुपर्ने कुरा हो। जब तपाईँको चाहिँ भिजा एप्रुभ भए पछाडि मात्रै, यदि तपाईँको भिजा चाहिँ अब डिनाइ भएमा त यो कुराहरू अलिक पछि अर्थात् तपाईँको एप्रुभ भए पछाडि मात्रै तपाईँले जान्नुपर्ने कुरा हो। अमेरिकी सामाजिक सुरक्षा प्रशासन कानुनी स्थिति बासिन्दाहरूलाई उपलब्ध सुविधाहरूको बारेमा जान्न र कसरी सामाजिक सुरक्षा नम्बर कार्डको लागि आवेदन दिन सामाजिक सुरक्षा प्रशासन वेबसाइटमा जानुहोस् भनेर चाहिँ यहाँ भनेको छ। यो सोसियल सेक्युरिटीको बारेमा पनि तपाईँ चाहिँ युएससिआइएसको चाहिँ त्यो वेबसाइटमा चाहिँ तपाईँले त्यहाँबाट युएससिआइएस होमल्यान्ड सेक्युरिटीको वेबसाइटमा चाहिँ तपाईँ त्यहाँ प्रवेश गरेर चाहिँ यो सम्पूर्ण कुराहरू तपाईँले त्यहाँबाट बुझ्न सक्नुहुन्छ। र त्यस्तै गरेर अर्को हामीले जुन अघि नै भनेको थियो, आज जम्मा दुईवटा टपिकको बारेमा कुराकानी गर्नेछौँ भनेर जुन मैले अहिले तपाईँलाई भनिरहेको स्टिल अहिलेसम्म जुन कुरा पनि हामीले गरिरहे यो चाहिँ तपाईँको भिजा एप्रुभ भए पछाडिका कुराहरू थियो। If your visa is approve. अब चाहिँ हामी अर्को नम्बर 2मा जान्छौँ। If your visa is deny, अब तपाईँको भिजा चाहिँ अस्वीकृत भयो त्यो पछाडि पनि के गर्ने, अर्थात् तपाईँको के कारणले अस्वीकृत भयो, त्यो पछाडि तपाईँसँग टाइमहरू कति हुन्छ, के कारणले चाहिँ यो भयो भन्ने विषयवस्तुमा अब चाहिँ हामी त्यो भिडियोमा प्रवेश गर्दैछौँ। तपाईँले पनि कृपया ध्यान दिएर जान्नुहोला सम्पूर्ण कुराहरू। यदि तपाईँको भिजा अस्वीकृत गरिएको छ भने तपाईँलाई कन्सुलर अफिसले जानकारी गराउनु हुनेछ कि तपाईँ भिजा लिन अयोग्य हुनुहुन्छ। संयुक्त राज्य अमेरिकाको कानुनी आधारमा सबै जसले आवेदन दिन्छन् योग्य वा संयुक्त राज्य अमेरिका आउन भिजाका लागि योग्य छैनन् भनेर चाहिँ भने। अब डिभी सबैलाई पर्छ, डिभीको प्रोसेस सबैले गर्नुहुन्छ, तर सबै चाहिँ अमेरिका प्रवेश गर्न योग्य छैनन् भन्ने कुरा यहाँ भनिसक्यो। यो अब जिम्मेवारी भनेको कन्सुलर विभागलाई नै हुन्छ। अब यो रेस्पोन्स उनीहरूले नै गर्ने हो, कसलाई लग्ने कसलाई नलग्ने। त्यसमा चाहिँ अब तपाईँ अब सबै फुल्ली तपाईँसँग इन्फर्मेसनदेखि तपाईँको हरेक रिक्वायर्ड डकुमेन्टहरूदेखि ल्याएर तपाईँ चाहिँ क्वालिफाइड हुनुभयो भने त अब तपाईँलाई नलग्ने भन्ने कुरा आउँदैन। तर उनीहरूले चाहिँ हरेक पोइन्ट हरेक पार्टलाई चाहिँ उनीहरूले केलाएर मात्रै भिजा दिने हो। अमेरिकाको कानुन अन्तर्गत धेरै कारणहरूले आवेदकहरूलाई भिजा प्राप्त अयोग्य बनाउन सक्छन्। अधिक जानकारीको लागि कृपया अमेरिकी भिजाका लागि आवश्यकताहरू सन्दर्भ गर्नुहोस्। केही उदाहरण कानुनहरू तपाईँलाई अपात्रताको माफीको आवेदन दिन अनुमति दिइनेछ। यदि तपाईँ त्यस्ता छुटका लागि आवेदन दिन सक्षम हुनुभयो, कन्सुलर अफिसले तपाईँलाई लिन पर्ने कदमहरूबारे सल्लाह दिनेछ। अधिक विस्तृत जानकारीको लागि कृपया भिजा अस्वीकृत वेब पृष्ठ समीक्षा गर्नुहोस् भनेर चाहिँ यहाँ भनेको छ। केही अवस्थाहरूमा कन्सुलर अफिसरसँग तपाईँको आवेदनहरूलाई निष्कर्षमा पुर्याउन पर्याप्त जानकारीको आवश्यक हुँदैन वा तपाईँले केही समर्थन कागजहरू हराउनुहुनेछ। कन्सुलर अफिसले तपाईँलाई जानकारी दिनेछ यदि तपाईँ अर्थात् जानकारीको वा कागजहरू हराएको छ र कसरी प्रदान गर्ने, यो विषयवस्तुमा मैले पनि अब अघि नै तपाईलाई भनिहालेँ सुरुमै। यो चाहिँ तपाईँको के भन्न खोजेको, तपाईँको भिजा डिनाइ हुनुमा चाहिँ अर्थात् तपाईँको भिजा चाहिँ डिनाइ हुनुको अर्थात् तपाईँ चाहिँ अस्वीकृत हुनुको त्यहाँ कारणहरू हुन्छ, जुन कुरा चाहिँ तपाईँलाई रिक्वायर्ड कुराहरू पुगेको हुँदैन, यो सम्पूर्ण कुराहरू उनीहरूले चेक जाँच गरेर मात्रै गर्ने। यसमा चाहिँ तपाईँले अब उनीहरूले जुन कुरा चाहिँ तपाईँलाई डकुमेन्टहरू पुगेको छैन यो कसरी प्रावधान गर्ने अर्थात् यो चाहिँ तपाईँले कति दिनभित्रमा ल्याउने के गर्ने भन्ने कुरा चाहिँ यो उनीहरूले जुन सल्लाह दिन्छ त्यो अनुसारले नै तपाईँले गर्नुपर्ने हुन्छ। अब त्यस्तै गरेर अर्को रहेको छ एडमिनिस्ट्रेटिभ प्रोसेसिङमा चाहिँ हामी यसमा चाहिँ अब प्रशासकीय प्रक्रियामा पनि हामी हेरौँ के रहेछ। केही भिजा अनुप्रयोगहरूलाई थप प्रशासकीय प्रशोधनको आवश्यक पर्छ। जब प्रशासकीय प्रशोधन आवश्यक हुन्छ, कन्सुलर अफिसले अन्तर्वार्ताको अन्तमा आवेदकहरूलाई सूचित गर्दछन्। प्रशासकीय प्रक्रियाको अवधि प्रत्येक केसको व्यक्तिगत परिस्थितिको आधारमा फरक हुनेछ। प्रशासकीय प्रशोधन अवधिको समाप्ति कन्सुलर अफिसले निष्कर्ष निकाल्न सक्छन् कि आवेदक अब भिजाका लागि योग्य छ, उसको लागि उसले आवेदन दियो। अफिसरले पनि निष्कर्ष निकाल्न सक्दछ कि आवेदक भिजाका लागि अयोग्य छ। आपतकालीन यात्रा, उदाहरणका लागि गम्भीर बिरामीहरू, घाइते वा तपाईको नजिकको परिवार मृत्युको बाहेक प्रशासकीय प्रशोधनको स्थितिबारे सोधपुछ गर्न अघि आवेदकहरूले अन्तर्वार्ताको मिति वा पूरक कागजातहरू पेश गरेको मितिबाट कम्तीमा 180 दिन पर्खनु पर्छ भनेर चाहिँ यहाँ भनिएको छ। यो कुरा चाहिँ अब सम्पूर्ण कुराहरू चाहिँ भिजा डिनाइको अर्थात् तपाईँ चाहिँ डिनाइ भए पछाडि के गर्ने अर्थात् तपाईँ चाहिँ अन्तर्वार्ताको टाइममा पनि तपाईँ त्यहाँ चाहिँ अब के कारणले तपाईँ त्यहाँ पुग्न सक्नु भएन अर्थात् यी सम्पूर्ण कुराहरू चाहिँ प्रशासकीय प्रक्रिया पनि तपाईँले यो बारेमा पनि बुझ्नुहोला, किनभने यस्तो चाहिँ अब भरिसकेसम्म डिनाइ चाहिँ अब कसैको पनि नहोस् भन्ने हाम्रो चाहना, तर कारणवश अब यस्तो कुराहरू भइसके पछाडि चाहिँ यो कुराहरू पनि बुझ्न तपाईँहरूले जरुरी छ, किनभने के कारणले भयो यसमा चाहिँ अब तपाईँको कन्सुलर अफिस अब जस्तो कन्सुलर विभागले पनि तपाईँलाई जानकारी त दिइ नै हाल्छ के कारणले चाहिँ डकुमेन्ट पुगेन अर्थात् तपाईँ चाहिँ के कारणले चाहिँ तपाईँको भिजा डिनाइ भयो, त्यो कुरा त उनीहरूले भनि नै हाल्छ। तर पनि तपाईँले यो कुरालाई पहिला नै जानेर जानुभयो भने भरिसकेसम्म तपाईँको लागि अझै महत्त्वपूर्ण कुरा हो। यस्ता कुराहरू तपाईँले पहिल्यै जान्नुभयो अर्थात् तपाईँले फुल्ली इन्फर्मेसन डकुमेन्ट जुन कुरा तपाईँको रिक्वायर्ड डकुमेन्टहरू छ सबै कुराहरू तपाईँले लिएर जानुभयो भने त भरिसकेसम्म तपाईँलाई डिनाइ हुनेको चान्सेस हुँदैन। त्यो भएको कारणले गर्दा भरिसकेसम्म तपाईँहरू सम्पूर्ण डकुमेन्टहरूदेखि ल्याएर जुन इन्फर्मेसनहरू चाहिन्छ सबै कुराहरू चाहिँ तपाईँले कम्प्लिटली लिएर जानुहोला। एक्स्ट्रा लगेर केही फरक परेन, तर अपुग डकुमेन्टहरू चाहिँ नहोस् भन्ने चाहिँ हामी सुझाव पनि दिन चाहन्छौँ। र आजको भिडियोलाई म यति नै भन्न चाहेँ। अब भिडियो सम्भवतः केही लामो पनि छ तर महत्त्वपूर्ण कुराहरू छन्। भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला, किनभने धेरै साथीभाइहरू अर्थात् धेरै डिभी विजेताहरूलाई पनि हेल्प हुन सक्नेछ। र आजको भिडियोबाट चाहिँ अब म यति नै भन्न चाहन्छु र फेरि पुनः छिटो नै हामी अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियोलाई यही नै बिट मार्नुपर्ने हुन्छ। र अर्को भिडियोमा भेट्नको लागि भने तपाईँले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र सँगै रहेको बेल आइकनको घन्टीलाई पनि क्लिक गरेर अल नोटिफिकेसनको बेल आइकनलाई टर्न अन गर्नुपर्ने हुन्छ, ताकि हामी अवश्य नै अर्को भिडियोमा भेट भइहाल्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।